यी नानीको ढाडलाई एकचोटि हेर्नुहोस् त के भएको हो। आज यसै सेरोफेरोमा मैले यो भिडियो बनाएको छु। सबैले भिडियोलाई लाइक गरेर हेर्नुहोला, कमेन्ट गरेर संसारभर पुर्याइदिनु होला, सेयर गरेर। र नानीलाई केही आर्थिक सपोर्ट पनि आज हामी गर्दैछौँ। र अत्यन्तै खुसीको कुरा चाहिँ नानीको आमा, जो यहाँहरू धेरैले चिन्नु पनि हुन्छ होला, धादिङमा तीनजना सानसाना नानी बाबाले आत्महत्या गरेपछि आमा अचेत अवस्थामा ओछ्यानमा वर्षौँदेखि एकै ठाउँमा थला परेर सुत्नु भएको थियो। आमा अहिले हिँड्न सक्ने, बोल्न सक्ने हुनुभएको छ र छोरीको पनि उपचार हुँदैछ। नानीको कहिलेसम्म सन्चो हुन्छ त? हिजो बोल्न नसक्ने, हिँड्न नसक्ने आमाले आज आफै बुझाएर सबै नेपालीलाई भन्दै हुनुहुन्छ, मेरो छोरीको यसो गर्दा अब निको हुने रहेछ भनेर। र आजको भिडियो सबैले हेरिदिनु होला, खुसीको भिडियो छ। यो परिवारमा खुसी थप्ने काम सम्पूर्ण नेपालीले गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र आजको यो भिडियो 10 मिनट हेरिदिनु भयो भने पनि धेरैसम्म पुग्ने थियो र यहाँहरूले सेयर गरिदिनु भयो भने यो परिवारमा अझ धेरै खुसी छाउने थियो। आजको भिडियो सबैले हेरिदिनु होला है।
हजुर।
यो रकम दुईजनाले नै समात्नु होला, हुन्छ?
हुन्छ।
एकदमै यो यसले चाँडो उपचार गर्नु, यो ब्याङ्कमा लगेर राख्नुहुन्छ।
हजुर।
फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। खोल्नु है त, हुन्छ। नमस्कार, म भाग्य नेउपाने। धादिङको कमला घिमिरेको घर छेउमा तीनजना सानसाना नानीहरू अचेत अवस्थामा आमा र बाबाले आत्महत्या गर्नुभएको भिडियो हेरिसक्नुभयो र अहिले आमा ठिक भएर हिँड्न सक्ने, बोल्न सक्ने, उहाँको राम्रो भएको अवस्थाको पनि हेरिसक्नुभयो। र उहाँको छोरीको अवस्था जो शरीरभरि रौँ रौँ थियो, आमाको उपचार त राम्रो भयो, बोल्न सक्ने, हिँड्न सक्ने सबै नेपालीलाई मेरो परिवारमा देखाएको गुण, मेरो परिवारलाई दिएको यहाँहरूले यति ठुलो ठुलो रकमहरू सपोर्ट गरिदिनु भयो, यहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद भनेर उहाँ आफैले प्रकट गरिसक्नु भएको छ। मैले अघिल्लो भिडियो हालिसकेको छु। आजको भिडियोमा भने उहाँको छोरीको अवस्था कस्तो छ त? यो अत्यन्तै खुसीको खबर चाहिँ के छ भने हामीले दुखी पीडितको लागि सहयोग गर्छौँ र धादिङको विशेष गरी यो परिवारमा परेको पीडाले धेरै नेपालीको आँखा रसाएको थियो। अत्यन्तै बिजोग अवस्था थियो, भुइँचालो गएर घर लडेको थियो। जुन नानीको बाबाले आत्महत्या गरिसकेपछि परिवारमा अर्को एउटा ठुलो विपत्ति छाएको थियो। तर भगवानको खेला, सबै नेपालीको आशीर्वाद, डाक्टरहरूको ठुलो ठुलो प्रयास, उहाँहरूको परिवारमा मिलेको खुसी साँच्चै उदाहरणीय छ। उहाँहरूले पहिले धेरै प्रयास गर्दा पनि निको नहुनु भएको आमा निको हुनुभयो र छोरीको अवस्था कस्तो छ? उहाँहरूलाई नमस्कार गरेर, फेरि पनि नमस्कार गरेर म नानीको अवस्था गर्छु है त। नानी के छ खबर?
ठिक छ।
तपाईँको नाम के पो भन्नुभएको थियो?
सोमकुमारी थापा मगर।
सोमकुमारी थापा मगर। सोमकुमारी कति वर्ष पुग्नुभयो?
9 वर्ष।
9 वर्ष है। आमा हिँड्न सक्ने, बोल्न सक्ने हुनुभएछ, कस्तो लागेछ?
खुसी लाग्यो।
खुसी लागेछ है। दिदीहरूलाई थाहा छ? दादाहरूलाई थाहा छ? दादालाई के भन्नुहुन्छ दिदी दादाले, आमा त हिँड्न सक्ने भयो नि भन्दाखेरि?
थाहा छ।
यहीँ आएको थियो भेट्नलाई।
ए, भेट्न आएको थियो। पहिले आमालाई खाना खुवाएर स्कुल जानु पर्थ्यो, आउनु पर्थ्यो, अनि आमालाई खाना पकाएर खुवाउनु पर्थ्यो। अब त खुसीका दिनहरू आउने भए, आमाले पकाएर खुवाउनुहुन्छ अनि नानीहरूलाई स्कुल पठाउनुहुन्छ, हो कि होइन?
हो।
आमाले पकाएको मिठो हुन्छ नि, होइन त?
हजुर।
ल, तपाईँको शरीरमा नि रौँ नै रौँ थियो, अहिले कस्तो भएको छ डक्टरको अवस्था? म आमासँग बुझ्ने छु। शरीरको अवस्था देखाउनु न है, कस्तो छ अलिकति देखाउनु त रौँहरू। हुन्छ, तपाईँले देखाउनु मिल्छ? देखाइदिनु त। त्यो जन्मिँदै यस्तो थियो नानीको चाहिँ
यहाँ। हजुर, यस्तै त।
है?
हजुर।
ए, यस्तो रहेछ। पछाडिबाट यो खोल्न मिल्छ मिल्दैन? पछाडिको भाग चाहिँ यो माथि सारिदिनु मात्रै हुन्छ। सारिदिनु त। यस्तो है। आम्मामामा, शरीरभरि यस्तो ठाडो हुनु त नानी, नानीको त ढाडभरि यस्तो है।
यस
यो चाहिँ डक्टरले के भन्नुभएको छ दिदी?
के अरे 5 वर्षसम्म उसको लागि उपचार भइरहनुपर्छ अरे।
5 वर्षसम्म?
हजुर। अनि के अरे अहिले सामान आएको छैन अरे, उहाँहरू पनि सल्लाह हुँदैछ।
हजुर
अनि जुन के अरे यो सेतो भाग छ नि उसको, हो त्यो यो यिनीहरू काटेर त्यो सेतो भागको मासु यहाँ राख्ने।
हजुर, यहाँ हाल्ने। तपाईँको हस्पिटलबाट तपाईँ होस आउँदाखेरि छोरीको यस्तो अवस्था थियो, पहिले नै थाहा थियो तपाईँलाई छोरी यस्तो छ भनेर?
हजुर। अहिले पहिलाको त केही पनि थाहा हुँदैन। अनि नानीको यस्तो रहेछ शरीरमा भन्दाखेरि यस्तै हो भनेर सबैले भन्नुभयो। अनि अहिले थाहा छैन।
तपाईँलाई थाहा थिएन है? तपाईँले नयाँ जीवन पाउनुभयो, छोरीले पनि अब नयाँ जीवन पाउँछ। छोरीको त केही पनि होइन, यो रोग होइन होला, यो छाडाको समस्या होला, यसलाई चेन्ज गर्नुपर्छ।
हजुर।
यति राम्री नानी छिन् है, अब यो उपचार हुन्छ भन्नुभएको छ डक्टरले।
हजुर। हजुर, हुन्छ भन्नुभयो। 5 वर्षसम्म, 1 वर्ष खै 1 वर्ष एक ठाउँमा, अर्को वर्ष एक ठाउँमा गरेर यो सबै काटेर अनि सेतो बाघको मासुहरू यहाँ टाँस्ने भन्नुभयो। अनि हजुर, अनि म जस्तै आमा सँगसँगै मम्मी सँगसँगै राखेर नानीलाई पनि हजुर, अनि बेला बेलामा देखाउने डाक्टरलाई भन्नुभएको छ।
टाँस्ने भन्नुभएको छ, उपचार गराउने भन्नुभएको छ, हस्पिटलमा देखाउने भन्नुभएको छ। नानीलाई यता फर्किनु। शरीरको अरू कुन कुन ठाउँमा छ नानीको थाहा छ? यहाँ अगाडि पनि छ है।
हजुर, यस्तो
ए यहाँ क्यामेराले देखाउँछ है त।
हजुर
नानी यो छुँदा दुख्छ दुख्दैन? दुख्दैन है, केही पनि हुँदैन? ए डक्टरले चाहिँ के भन्नुभएको छ नानी यस्तोमा?
यति।
के भन्नुभएको छ? के भन्नुभएको छ? सन्चो हुन्छ है। हस्, आमा कस्तो कस्तो आमा त निको हुनुभयो, नानीको त यो केही पनि होइन, सन्चो हुन्छ होइन है। अब ज्ञानी भएर पढ्ने हो नि त, अहिले पढाइ रोकिएको छ कि छैन नानीको? रोकिएको छ हो। अब गाउँ गएर पढ्ने है कि इक्जाम दिन मात्रै जाने हो, कसो गर्ने हो? छोरीको पढाइ त रोकिएको छ अहिले।
हजुर, रोकेको छ। अब यो महिनाभरि बसिन्छ अनि फेरि गाउँ जाने हो। अब गाउँ जाने बेला त हजुरहरू सबै जानुपर्छ।
हामीलाई लाने हो गाउँ
जानुपर्छ।
है? तपाईँको गाउँमा गएर तपाईँको त्यो ठाउँमा हेर्न मन छ मलाई, कस्तो तपाईँ कसरी हुनुहुन्थ्यो, अहिले कस्तो हुनुभयो?
हजुर,
अब डक्टरले त जानु भन्नुभएको त छैन होला नि, के के भन्नुभएको छ?
छैन, जानु अहिले हुँदैन भन्नुभयो।
अनि गाउँ चाहिँ किन जाने त त्यसो भए त?
गाउँ बच्चाको लागिहरू पढ्नलाई, पढाउन, बच्चाहरूलाई खाना बनाउनलाई अलिक सक्ने भएपछि मात्रै पठाउनु।
ए त्यसो गर्नु अब, किनभने मेन भनेको नानीको पढाइको लागि बरु यतै कतै कसरी सोचेर कसो गर्दा राम्रो हुन्छ, पढाइ पनि नबिग्रियोस् र तपाईँको उपचार पनि नबिग्रियोस् र नानीको उपचार पनि नबिग्रियोस्, किनभने तपाईँको लागि अझ राम्रो होस् है।
हजुर
तपाईँ घरको खाँबा भनेकै तपाईँ हो दिदी है।
हजुर
तिनजना छोराछोरीको भविष्य अब तपाईँले आफ्नो अझ केयर गर्नु है।
हजुर
छोरीको त अब डक्टरले भनिराख्नु भएको रहेछ हुन्छ निको हुन्छ भनिसकेपछि 2-3 वर्ष 4-5 वर्ष लगाएर निको भयो भने केही पनि छैन, 9-10 वर्ष त पुग्दै हुनुहुन्छ भर्खर होइन, पछि सबै राम्रो हुन्छ।
हजुर
छोरीको लागि पनि यो सहयोग पनि उपचारको लागि लाग्दिनु होला। यो हामीले ल्याएको पैसा तपाईँको उपचार होस्, छोरीको उपचार होस्, छोराछोरीको पढाइ होस्। नेपालीहरूको मनै ठुलो छ दिदी, कति ठुलो हेर्नुहोस् त, तपाईँको लागि कति ठुलो सपोर्ट गरिदिनु भयो।
हजुर।
कहिले सोच्नु भएको थियो यसरी सहयोग आउँछ भनेर?
म यत्तिको उठेर हिँड्छु, बोल्छु, अनि के अरे डुल्न, खाना, अनि नानीहरूलाई माया गर्न, हजुरहरू सबैलाई माया गर्न मैले यस्तो सुविस्ता पाउँछ जस्तो लागेकै थिएन मलाई, त्यो सोचेकै थिएन।
कहिले पनि सोच्नु भएको थिएन है। तपाईँ कति वर्ष पुग्नुभयो दिदी?
खै कति वर्ष पो भयो त्यो चाहिँ थाहा छैन।
थाहा छैन है।
हजुर,
यो 4-5 वर्ष तपाईँले बिताएको केही पनि थाहा छैन होइन?
छैन, पहिलाको कुरा त केही पनि याद नै हुँदैन।
तपाईँको यो कथा सुन्दा त फिल्मको स्टोरी भन्दा पनि फरक छ है। अचेत अवस्थामा म कति वर्ष पुगेँ मलाई पनि थाहा छैन, म हिजो के गर्दै थिएँ मलाई पनि थाहा छैन।
हजुर
ला मेरो परिवारको श्रीमान त बित्नु भएछ, मेरो परिवारमा यस्तो भएछ, भिडियो हेर्दै आफै बिहोस भएँ है।
हजुर
त्यस्तो अवस्था तपाईँको रह्यो होइन।
हजुर
यो प्रायः कसै कमैले भोग्छ दिदी, तपाईँले भोग्नुभयो र खुसीको कुरा नयाँ जीवन पाउनुभयो है। छोरीको राम्रो उपचार गर्नु, आफ्नो उपचार गर्नु।
हजुर।
हिँड्दाखेरि दिनमा डक्टरले कति हिँड्नु भन्नुभएको छ तपाईँलाई चाहिँ?
धेरै त नहिँड्नु, त्यही 5-10 मिनट, 10 मिनट, 20 मिनटसम्म हिँड्नु।
के के कस्तो कस्तो खानु भन्नुभएको छ?
खानालाई त केही पनि छेकेको छैन।
छैन है।
हजुर,
तपाईँको लागेको रोग चाहिँ के रहेछ?
लागेको रोग भन्ने नै अब मलाई पुरा भनेको छैन।
केही पनि भनेको छैन
मलाई जुन रातमा सुत्नलाई दबाई दिएको छ, दिनमा भुलिनलाई दबाई नै छ, सबै त्यसरी नै राखेको छ अझसम्म।
है?
हजुर हजुर
हस्पिटल होइन? कोही बोरिङहरू अल्छी लाग्दो त्यस्तो त भएको छैन नि? मजाले छोरीसँग खेल्दै काठमाडौँमा भाइ बुहारी हुनुहुँदो रहेछ होइन?
हजुर।
जस यस्तो अप्ठ्यारो त भएको छैन केही?
अप्ठ्यारो सप्ठ्यारो सबै सहनुपर्ने गर्नुपर्ने सबै कुरो थाहा छ।
कस्तो राम्रो जीवन पाउनु भएको छ, मेन भनेको त्यो हो होइन।
हजुर हजुर, त्यही।
नानी आमाको लागि राम्रो केयर गर्ने है, हुन्छ, ज्ञानी हुने, पढ्ने, उपचार गर्ने है, यो पैसा राख्नु है, त्यो गर्नु। र दिदी खुसी लाग्यो तपाईँसँग म अलिकति बाहिर एकछिनमा हिँड्नेछु है, किन तपाईँसँग तपाईँका पाइलाका चालमा हिँडेर म देखाउँछु सबैलाई दिदी हिँड्न सक्ने हुनुभयो है भनेर है, बोल्न सक्ने हुनुभयो त देखिसक्नुभयो।
हजुर हस्। हजुर।
र म जोड्न चाहन्छु, आर्थिक अभावले धेरै कुराहरू छेक्दो रहेछ।
पैसा सब थोक होइन, तर एक थोक हो, सबैभन्दा महत्त्वपूर्ण थोक हो। अवस्था धेरै दुखी पीडित र उहाँहरूप्रति पैसाको अभावले धेरै दिदीहरू जस्ता ओछ्यानमा वर्षौँ बिताएका नेपालीहरू पनि हुनुहुन्छ। यसमा हामी सबै नेपाली मिलेर राम्रो काम गरौँ। यो परिवारको लागि खुसी मिलेको छ। यो खुसी परिवार जति खुसी छ नि त्योभन्दा धेरै हामी नेपाली खुसी छौँ, किनभने उहाँहरूको बिजोग हामीले यहाँहरूसम्म देखाएको थियौँ र धेरै नेपालीले आँखा भिजाउनु भएको थियो। धादिङमा यस्तो पनि रहेछ भनेर, यस्तो पनि बिजोग रहेछ, हाम्रो देशमा चाहिँ किन यस्तो मात्रै भएको होला है भनेर कति धेरैले भन्नुभएको थियो र सकेको सहयोग सबैले गरिदिनु भएको थियो। र दिदी आज हिँड्न सक्ने, बोल्न सक्ने, खान सक्ने र छोराछोरीको केयर गर्न सक्ने भइसक्नु भएको रहेछ र अझै उहाँको उपचार हुँदैछ, अझ राम्रो हुँदै जाओस्, हाम्रो चाहना यही छ। Thank you so much सबै नेपालीलाई आजको यो भिडियो हेरिदिनु भएकोमा। र आजको भिडियो चाहिँ म्यासेन्जर, वाट्सएप, भाइबर, इमो जे जेमा सेयर गर्न मिल्छ सबैमा सेयर गरेर संसारभर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।